आजको यो भिडियो चाहिँ निराश भएर बस्नेहरू, आफूले आफूलाई एक्लै महसुस गर्नेहरू अनि डिमोटिभेट हुनेहरूलाई, तपाईलाई हमेसा मोटिभेट गर्ने मान्छे, तपाईलाई हमेसा जगाउने मान्छे तपाईको साथमा नहुन सक्छ। तपाईलाई हमेसा इन्सपायर गर्ने मान्छे, इन्करेज गर्ने तपाईको मेन्टर, तपाईको प्यारेन्ट्स, तपाईको गुरु, तपाईको टिचर, तपाईको सहयोगी, हमेसा तपाईलाई मोटिभेट गर्ने, तपाईलाई इन्करेज गर्ने मान्छे तपाईसँग साथमा नहुन सक्छ। यो चिज तपाई बुझ्नुपर्छ। यो कला तपाईले सिक्नुपर्ने हुन्छ कि how to motivate yourself, आफैले आफैलाई कसरी मोटिभेट गर्ने। इन फ्युचरमा तपाईका साथीहरू तपाईसँग नहुन सक्छन्, तपाईको अभिभावक पनि तपाईसँग नहुन सक्नुहुन्छ, सधैँभरि कोही पनि रहँदैन। तपाईलाई आज मोटिभेट गर्ने, तपाईलाई इन्करेज गर्ने मान्छे भोलि तपाईसँग नहुन सक्छ। त्यो बेलामा तपाईले आफूले आफूलाई मोटिभेट गर्न जान्नु भएन भने, आफूले आफूलाई तपाईले जगाउन सक्नु भएन भने तपाई बर्बाद हुनुहुन्छ। कसरी तपाईको फोनमा नेट चल्नको लागि वाइफाईको रिचार्ज सकिसकेपछि रिचार्ज गर्नुपर्छ वाइफाईलाई, तब मात्रै वाइफाईले काम गर्छ, नेटले काम गर्छ। जस्तै तपाईको फोनमा रिचार्ज ब्यालेन्स सकिन्छ तब तपाईले रिचार्ज गर्नुहुन्छ, सिम कार्डमा रिचार्ज गर्नुहुन्छ। त्यसरी तपाईको फोनमा ब्याट्री सकियो भने फेरि तपाईको चार्जिङ बोर्डमा जोड्नुहुन्छ, तपाईले फोनलाई फेरि चार्ज गर्नुहुन्छ। त्यसरी नै तपाईले पनि आफूले आफूलाई रिचार्ज गर्न आवश्यक छ। सपना तपाईको हो, जिन्दगी तपाईको हो, कसैले तपाईलाई मोटिभेट गर्दैन जबसम्म तपाईले आफूले आफूलाई मोटिभेट गर्नुहुन्न। आफूले आफूलाई मोटिभेट गर्नुहोस्, कोहीले तपाईलाई मोटिभेट गर्दैन। यहाँ त खुट्टा तान्ने, यहाँ त लडाउने मान्छेहरू, यहाँ त तपाईलाई निराश बनाउने मान्छेहरू धेरै हुन्छ। तपाई नै हो एकजना मान्छे, तपाई नै एकजना त्यस्तो व्यक्ति हो जसले मात्र तपाईलाई मोटिभेट गर्न सक्छ। जबसम्म तपाईले आफूले आफूलाई मोटिभेट गर्नुहुन्न, कसैले तपाईलाई मोटिभेट गर्न सक्दैन। मोटिभेट गर्नुहोस् आफूले आफूलाई। निराशावादी सोच राखेर तपाई अगाडि बढ्न सक्नुहुन्न। आफूले आफूलाई मोटिभेट गर्ने कला सिक्नुहोस्। यस्तो चिजमा तपाई ध्यान दिनुहोस् जसले तपाईलाई मोटिभेट गर्छ। यस्तो मान्छेको सङ्गत गर्नुहोस् जसले तपाईलाई, जसको कुरा सुन्दा तपाईलाई इन्सपिरेसन मिल्छ। यस्तो बुक्स पढ्नुहोस्, यस्तो भिडियो हेर्नुहोस् जुन चिजले तपाईलाई इन्सपिरेसन दिन्छ, मोटिभेट गर्छ। जसले तपाईलाई निराशा बनाउँछ, जसले तपाईलाई डिमोटिभेट गर्छ, तिनीहरूबाट दूर बस्नु, ती चिजहरूबाट तपाई दूर बस्नुहोस्। त्यही व्यक्तिले जीवनमा उन्नति प्रगति गर्छ, त्यही व्यक्तिले आफ्नो सपनालाई साकार गर्छ जसले आफूले आफूलाई मोटिभेट गर्न जानेको छ। आज तपाईलाई मोटिभेट गर्ने मान्छे भोलि तपाईसँग नहुन सक्छ। त्यो बेलामा तपाईले त्यो सपनालाई कन्टिन्यू पछ्याउनको लागि आफूले आफूलाई मोटिभेट गर्न सिक्नुपर्छ। समस्या आयो भनेर निराश भएर बस्ने, सोचेर बस्ने, चिन्ता गरेर बस्ने, डिमोटिभेट महसुस गर्ने अनि सामाजिक सञ्जालमा तपाईको निराशावादी चिज अरूलाई तपाई देखाउने, प्रदर्शन गर्ने है। समस्या दुनियाँमा नभएको मान्छे कोही पनि छैन। चुनौती नभएको मान्छे, चुनौती सधैँ आउँछ। तपाई जीवित रहन्जेल तपाईलाई समस्या आउँछ। त्योसँग समस्यासँग जुझ्नको लागि तपाई हमेसा आफूले आफूलाई जगाउनुपर्छ। त्यसको समाधान खोज्न हमेसा आफूले आफूलाई तपाईले मोटिभेट गर्नुपर्छ। कसलाई चाहिँ समस्या छैन यो संसारमा? को व्यक्ति चाहिँ छ यस्तो समस्या नभएको? के तपाई मात्रै हुनुहुन्छ त सबैभन्दा धेरै समस्या भएको? सबैभन्दा ठुलो प्रब्लममा, सबैभन्दा ठुलो समस्यामा तपाई मात्रै हुनुहुन्छ त? यस्तो बिल्कुल हुँदैन। सब मान्छेलाई, सबै मान्छेलाई आफ्नै किसिमको समस्या छ अनि तपाई मात्रै सबैभन्दा धेरै समस्या भएर तपाई सबैभन्दा दुखी हुनुहुन्छ, यस्तो होइन। हर मान्छे आफ्नै समस्यासँग जुधिरहेका छन्, आफ्नै प्रब्लमसँग जुधिरहेका छन्। तपाईको सपना साकार गर्न, तपाई त्यो समस्याको समाधान खोज्नतिर तपाई लाग्नुपर्छ। समस्या सबैलाई आउँछ, समस्यासँग झोक्रेर तपाई सोचेर बस्ने होइन। समस्याबाट कसरी बाहिर आउने, समाधान कसरी निकाल्ने, त्यो समाधान खोज्नतिर तपाई लाग्नुपर्छ। त्यो समाधान खोज्नको लागि तपाईले आफूले आफूलाई सेल्फ मोटिभेट गर्न, आफूले आफूलाई चार्ज अप गर्न तपाईले सिक्नुपर्छ। आफूले आफूलाई जगाउन, आफूले आफूलाई आफैले आफूलाई सम्झाउन, आफैले आफैलाई मोटिभेट गर्न, आफैले आफैलाई हिम्मत दिन तपाईले सक्नुपर्छ। सक्नुभयो भने बल्ल तपाई तपाईको गन्तव्यमा पुग्नुहुन्छ।